नमस्ते, welcome back. फेरि हामी डे बाई डे भ्लगमा आएको छौँ होइन। अब के हो भने चाहिँ दिनदिनै हामीले सपिङ गर्नुपर्ने हुन्छ होइन। अब दिनदिनै क्या यो सपिङ नगरेको त मजै आउँदैन जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ हामी कान्छीलाई उता काममा छोडेर चाहिँ म चाहिँ बाबु र म भएर चाहिँ सामान किन्न जान्छौँ होइन। सधैँ त्यही त हो। कहाँ भन्दाखेरि तपाईँलाई म देखाउँछु, एकचोटि हेर्नु है त। गेमु सुपा है, यहाँ चाहिँ तपाईँले यस्तो सस्तो सस्तो पाउँछ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अब त्यहाँ भित्र गएर के के लिन्छौँ होइन, हेर्नु होला है त गाइस। यस्तै छ दिन प्रतिदिन एउटै छ कि फेरि कन्टेन्ट एउटै भएको, त्यसले गर्दाखेरि होइन अलिक गाह्रो हुन्छ। सो त्यही पनि हजुरहरूले साथ अनि सपोर्ट गर्नु होला है सबैजनाले। अनि मेरो बाबु झन् एकदम यो भिडियो चाहिँ खास बनाउनु मलाई भन्दा पनि मेरो बाबुको लागि हो कि बनाएको छ है, त्यसरी बुझिदिनु है सबैजनाले। हेलो गर्दै बाबु, हेलो गर, बाई बाई, हेलो गर्यो, बाई बाई, बाई बाई गर्यो ल। आएको देऊ आहा, ल। आज फेरि बाबुले फेरि सामान किन्न पऱ्यो, यो आफै एक्लै लिएर हिँडिरहेको कि फेरि। ल हिँड, समातेर जाने भने ठोकिन्छ। हिँड्न ल हिँड। ऊ अब फेरि लिएर हिँड्न पर्ने भयो क्या, हामीलाई नसमात भन्छ।
レジの応援をお願いします。
त्यो चाहिँ यो हाल भनिरहेको छ क्या। म इरानै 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 उचिनी आरू करे म उचिनी आरू म ए कोरेवा कोरिया तामिनै। ओ रामेन यो चाहिँ बोकुला है, कस्तो रहेछ अहिलेसम्म खाएको छैन मैले। यो बोकुला चाहिँ लगाएर खान पर्ने भयो क्या। चोत्तो मात्र भने चाहिँ सबै अचार हो क्या होइन। यो नुन निन्नीको गरे होइन। हो यो सबै चाइनिजहरू क्या होइन, फेरि चाइनिजको आइटम सस्तो सस्तो पाउँछ यहाँ फेरि। यो त यस्तो कडा पिरो छ कि आमा, यो चाहिँ सही मजा यो चाहिँ होइन। बियरहरू खाँदाखेरि यो खाँदाखेरि एकदम मिठो बब्बालाई टेस्ट छ यो चाहिँ होइन, खाँदा सबभन्दा बेस्ट है। यो चाहिँ यता के गरिरह बाबु सानो के चाहियो भने उसलाई यो चाहियो अरे क्या। यो खाइरहन्छु म त्यो सधैँ, त्यो घर छ अनि उसलाई लिएर जाऊँ भन्छ। लिएर जाने कुरो भएन, पछि लिएर जाने भयो। हस् घर छ है, घर छ नि त, घर छ। यस्तो जिद्दी गर्छ, घर छ के, घर छ, हुन्न हुँदैन, आहा आहा आउँदैन, यति दुःख दिन्छ कि अब त्यो चाहिँ घर छ लिएर जाम जाम भन्छ कि अब लिएर जाने कुरो हुँदैन। अनि यसलाई म यति क्यान्सल गराइदिन्छु क्या, हुन्न ल। यो चाहिँ बदाम चटपट हालेर खान लागि कुरेर बसिरहेको छ, कतिखेर आउँछ भनेर। रिसा किन रिसाएको र? बाई बाई गरेको, बाई बाई। ल त। हामी चाहिँ यहाँ किनेर चाहिँ हिँड्यो भन्दा पनि अब गएर गाडीमा सामान राख्नुपर्ने हुन्छ। यस्तो गर्मी छ आज, कहाँ घुम्ने हो क्या, बाबुलाई लिएर जाने म कहाँ घुमाउने भन्ने कुरा सोचिरहेको छु होइन। अब घर बसी एक्लै हुन्छु होइन, त्यो बाबुलाई चाहिँ घुमाउनु पर्ने हुन्छ। अब एकचोटि सबभन्दा पहिला घर गएर सामान राखेर चाहिँ म बल्ल घुम्नु हुन्छ गाइस। यस्तो गर्मी छ यी, म त्यही गएर आएको नि गाडीभित्र बस्दै यस्तो पसिना आयो क्या भने कस्तो गर्मी छ होला आफै अन्दाज गर्नुहोस् होइन। यो गर्मीमा घुम्नुभन्दा बरु घरभित्र एसी लगाएर बस्नु नै सबभन्दा बेस्ट हो। सकिँदैन यो गर्मीमा घुम्न। बाबु पनि आहा हतार हतार छिटो। म त माथि गएर सबभन्दा माथि जान्छु, घर कोठामा गएर म एसी खोल्छु सबभन्दा पहिला। जहाँ यस्तो गर्मी हुन्छ क्या, त्यो भएर बाबुलाई गर्मी भइसक्यो होइन। हात्तीसक्यो, मैले गाडीमा राख्ने बित्तिकै ओत्ता परिसकेको थियो क्या, कस्तो भयो। अनि त्यहाँभित्र बसेर आइसक्रिम खानु खोजेको थिएँ, खान पनि सकेन क्या। बरु घरैमा गएर मजाले बसेर खानु पर्यो भनेर म कोठीमै आएँ कि आइसक्रिम। यस्तो गर्मी यो गर्मीमा कहाँ जाने हो के गाइज, यस्तो लथालिङ्ग छ मेरो कोठा, यति भद्रागोल छ है, यस्तो छ हेर्नुहोस्। मैले होइन यो अब सामान चाहिँ मिलाएर राख्नु पऱ्यो। सबभन्दा पहिला बाबु चाहिँ हेरिरहेको क्या, के हो भने के हो छोरो? आइसक्रिम हो, आइसक्रिम। गरिब हो नि त, त्यो भएर मैले सबभन्दा पहिला चाहिँ यो मिलाएर राख्नु पऱ्यो है। मेरो फेरि यस्तो छ, फेरि फ्रिज फेरि यस्तो छ हेर्नुहोस्, अलिक गाह्रै छ। यहाँ चाहिँ म के राखौँ, यो राख्नु पर्ने हुन्छ कि होइन? अहिले नि के राख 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 लागि प्लस मेरो लागि यो चाहिँ, यो त भन्ने चटपट बनाउँदै भनेर लिएर आएको हो। अन्डा चाहिँ हाम्रो मामुलाई हो यो अन्डा होइन, मामुलाई डाइटिङ गर्दा अझै डाइटिङको लागि अन्डा खानुपर्ने, त्यो अन्डा ल्याइदिन्छु मामुलाई। अनि यो त खानै पऱ्यो दही, म त नखाइ हुँदैन होइन। अनि यो पनि टोफु हो बाबुको लागि जो। सबभन्दा पहिला अब मेरो बाबु आत्तिसक्यो, मलाई अनि यस्तो गरी भइसक्यो। ल रोको रोको है, यति छिटो गएर यस्तो गरी भयो क्या। सबभन्दा पहिला आइसक्रिम, यो आइसक्रिम चाहिँ अब हाम्रो बाबु छोराले टक्क मिलाएर खानुपर्ने हुन्छ है त गाइज। सो गाइज हामीले अब एकदम यो भिडियो चाहिँ एकदम लामो बनाउन सकेन किन एकदम गर्मी भयो कि होइन, त्यो भएर होइन हजुरहरूलाई हाम्रो दुईजनाको भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Bye bye, see you next video. Bye गरेँ छोरो।